पनि सक्दिनँ। श्रीमानलाई सबै कुरा थाहा छ यो बारेमा, श्रीमान केही बोल्न पनि सक्दैन। म बोलौँ भने म एकदमै नराम्रो हुने सम्भावना देख्छु। म एकदम भित्रभित्रै भित्रभित्रै फ्रस्ट्रेट भएको छु। मलाई घरभित्र छिर्न पनि मन लाग्दैन। नमस्कार, स्वागत छ तपाईँहरूलाई निलसको भ्लगमा। घडीले 3 बजायो अनि प्लेटमा मिठो चटपटे आयो। नाइ भन्न कहाँ सक्छु र म, चटपटेलाई साह्रै मिठो हुन्छ। ल्याइदिनु भएको रहेछ मिस्टर सापकोटाले। कृतज्ञताका साथ खाँदैछु म त चटपटे। साह्रै मिठो हुन्छ हौ यो चटपटे, के हालेर बनाउँदो है?
मसला।
मैले राखिदिएको नि, पापाले चटपटे र पानीपुरी ल्याइसकेको थियो। अनि चटपटे चाहिँ ओसिन्छ भनेर राखिनँ, अनि पानीपुरी चाहिँ मेरो छोराछोरी दुवैलाई मनपर्छ भनेर एउटा पनि नखाएर राखिदिएको मैले। घरको तरकारीको पिरो चाहिँ पिरो हुने, पानीपुरी चाहिँ पिरो नहुने। ए बाक्सोले वैभव सापकोटा।
खाएकै थिएन।
हो। अनि त हिजो त हामीले बनाएको चटपटे त तिमीले खाएनौ त, अनि बाहिरको पानीपुरी चाहिँ हुने? ओहो।
केही छिनमा यो पानीपुरी सकाएँ, मेरो त फेभरेट हो, त्यही भएर मैले तर मेरो फेभरेट त पानीपुरी हो, त्यही भएर मैले छिटो सकाएँ। जम्मा तिनवटा खान पाइछु।
मिठो थियो। भाइले दिएको हो मलाई? वात्सल्य?
मामुले हो।
ए ओके, मामुले ल्याएर खुवाइदिएछ त, मिठो थियो।
हम ना रहे हम, तुम क्या मिले खिलने लगे। त्योभन्दा उता जान्दिनँ, आधा उधी लिरिक्स गाउने मेरो कामै हो।
A few moments later.
रब जाने मेरा होगा कि रे, रब जाने। भर्खर सिद्ध्याएँ यसको भान्सामा अपलोड गरेर म चाहिँ खतरा भएको छु होइन। यो चस्मा चाहिँ मैले स्क्रिन प्रोटेक्सनको लागि लगाएको हो। आँखामा समस्या आउन थाल्यो मेरो, स्क्रिन टाइमिङ धेरै छ, एडिटिङ गर्दा पनि टाइम लाग्छ। अनि म चाहिँ आफ्नै संसारमा डुबिरहेको बेला यता चाहिँ आफ्नै संसार गठन भइसकेछ। के हुँदैछ भनेर म सोध्दिनँ। प्याज काटकुट गरे जस्तो लाग्यो। अनि सायद हिजोको त्यो तरुलले आज मान पाउँदैछ। मिस्टर सापकोटाको हातबाट आज भान्सो बन्दैछ। आज निलसको भान्सा चाहिँ ट्रान्सफर भएको छ। निलसको भान्साको सट्टामा अब सापकोटाज किचनमा परिवर्तन भएको छ। आज चाहिँ उहाँले आफ्नो चोइसले बनाउने रे अनि चिउरा खाने रे। मैले किन ल्याउने? यिनीहरू दुवैजनाले यहाँ सोफामा ब्याग राखेछन्। दुवैजना मान्नको लागि तयारै छैनन् कि यो ब्याग उनीहरूले माथि लग्न बिर्से भनेर। उहाँले आफ्नो ब्याग लगेर जानुभयो सम्झाउँदा। अब हुँदा हुँदा मैले पो लिएर आइदिएँ रे उहाँहरूको ब्याग, मैले किन ल्याउने हो है? यस्तो त कति हो, कति हो, कति हो, कति हो। बच्चाहरूसँगको जिन्दगी यस्तै यस्तै हुन्छ आमाको। अनि मेरो छोरी चाहिँ यहाँ पुगुलु पुगुलु पुगुलु, उनी चाहिँ लागेकी छन्। अब केमा लागेकी छौ? ड्रइङ? होमवर्क सिद्धियो? होमवर्क? आज मौनी अमावस्या त होइन, मौन धारण गरिन् त पुगुलीले।
मामुले अहिले मामुको प्राइभेट टाइम लिइराखेको छ, त्यही भएर मामुले अहिले त्यो हामीसँग होइसिन्न अहिले, त्यही भएर डिस्टर्ब नगरे हामीले, त्यही भएर हामी खेल्न जान लागेका छौँ। खेलेपछि हामी हाम्रो होमवर्क गर्छौँ, होमवर्क गरेपछि डिनर खान्छौँ, डिनर खाएपछि सुत्छौँ, सुतेपछि भोलि बिहान।
2 hours later.
म कन्फ्युजनहरू हेरिरहेको थिएँ कि अहिले, अनि एउटा भिडियो चाहिँ सहयोगको लागि रिल्सहरूमा बनाउँछु फेसबुक, टिकटक र इन्स्टाग्राममा भन्ने सोचेँ। ठ्याक्कै हाम्रो चाहिँ नेट अहिले बन्द भएको छ, तपाईँहरूको क्षेत्रमा अवरुद्ध छ, भोलि बिहान मात्रै हुन्छ भनेर जानकारी दियो। मलाई कस्तो नरमाइलो लागेको छ कि एउटा कुरा म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। मैले आज 24वटा म्यासेज पढेँ, सबै दिदीबहिनीहरूको हुन्छ कन्फेसनमा। अनि 24वटा म्यासेजमा लगभग 19-20वटा म्यासेज चाहिँ यस्तो खालको म्यासेजहरू थियो कि म के गरौँ, मलाई उपाय सिकाइदिनुहोस्। त्यो उपाय मसँग पनि थिएन कि, त्यसैले मैले भ्लगमा अलिकति यो कुराहरूलाई सेयर गरेको छु। तपाईँहरूको आफ्नो विचार चाहिँ जस्ताको तस्तै लेखिदिनु होला, ताकि तपाईँहरूको कमेन्ट पढेर ती दिदीबहिनीहरू जसले हेर्दै हुनुहुन्छ यो भिडियो, जसको फिडमा पुग्छ उहाँहरूलाई हेल्प होस् होइन।
प्रायहरूको यस्तै यस्तै खालको म्यासेज छ। त्यसमा एउटा म्यासेज चाहिँ म पढ्छु र अपेक्षा पनि म तपाईँहरूसँग गर्छु, यसको आफूलाई लागेको कुरा, त्यो समस्याको समाधान कसरी गर्ने तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। उहाँहरूले पढ्नुहुन्छ, जसले भेट्नुहुन्छ उहाँले पढ्नुहुन्छ। हरेक केटी मान्छेले यस्तै कुराहरू फेस गरेको जस्तो लाग्यो क्या। अनि रिसेन्टली मैले पढेको चाहिँ के भएको थियो भने 24 वर्षको उहाँ हुनुहुँदो रहेछ, काठमाडौँकै कुरा हो यो। उहाँको परिवारमा एउटा देवर, एउटा श्रीमान, एउटा नन्द अनि सासू ससुरा हुनुहुन्छ अनि उहाँ हुनुहुन्छ। श्रीमानको जागिर छैन, देवरको जागिर छैन, नन्दको जागिर छैन, सासू ससुराको जागिर छैन है। उहाँहरूको जिन्दगी कसरी चलिरहेको थियो उहाँलाई थाहा छैन रे। उहाँ चाहिँ भागी बिहा गर्नुभएको रहेछ अनि उहाँको 20,000को जागिर छ अरे। त्यो 20,000को जागिरमा 12,000को उहाँले फ्ल्याट भाडा तिर्नुहुन्छ अरे अनि 8,000को चाहिँ रासन ल्याउनुहुन्छ अरे घरमा। अनि आफू अफिस जाँदाखेरि चाहिँ उहाँ हिँडेरै जानुहुन्छ अरे, हिँडेरै आउनुहुन्छ अरे। अनि उहाँको पढाइ लेखाइ सबै डामाडोल, तर उहाँ चाहिँ लोकसेवा आयोगको तयारी गरेर एक्जाम दिएर अझै राम्रो अगाडि बढ्ने खोजिरहनु भएको रहेछ होइन। म दुर्भाग्यले परेँ कि के परेँ, अब यतातिर हामी नजाउँ, उहाँले त्यसै लेख्नु भएको थियो है। उहाँको यति मात्रै मसँग सुझाव मलाई दिनुहोस् निलस दिदी, कसरी गरौँ मैले भन्ने कुरामा के थियो भने उहाँको अफिस 6 बजीसम्म हुन्छ अरे, उहाँ हिँड्दै आउँदाखेरि 1 घन्टा लाग्छ अरे है। अनि 7 बजी उहाँ घर आउँदाखेरि पनि उहाँको सासूले र उहाँको नन्दले भान्साको लागि उहाँलाई नै कुरिरहनु भएको हुन्छ अरे होइन। आउँदाखेरि उहाँले तरकारी लिएर आउनुपर्छ अरे। अनि बिहान चाहिँ उहाँ उठेर घरको सबै पुछ घस गरेर गर्नुपर्ने सब काम गरेर पकाएर सबैजनालाई खुवाएर दिउँसो के खाजा खान्छन् उनीहरूले त्यसको पनि व्यवस्था गरेर अफिस जानुपर्छ अरे। उहाँको अफिस चाहिँ 10 बजी लाग्छ अरे, 9 बजी नै उहाँ हिँड्नुहुन्छ अरे है। अनि उहाँले कमाएको पनि एक पैसा आफूले नराखेर मैले घर चलाइराखेको छु। मलाई अरू केही कुराको चाहना पनि थिएन, म पनि थाक्छु मान्छे हुँ। मैले सबै रासन हरेक कुराको व्यवस्था गरिदिइसकेपछि तरकारीको लागि अथवा बेलुका मै आएर पकाओस् भन्ने कुराको अपेक्षा हुन्छ, त्यो कुराले मलाई साह्रै दुख्छ। अनि मैले काम गर्दा गर्दै 10-11 बज्छ, सबलाई खुवाउँदा पुछ घस गर्दा ओर्दा राति आफ्नो लुगा पनि मैले धुनुपर्ने हुन्छ। शनिबारको दिन पनि म एक्स्ट्रा काम गर्छु, किनभने शनिबारको 1500 एक्स्ट्रा मैले पाउँछु, त्यही आशले मैले काम गरिरहेको छु। आफ्नो लुगा फाटो दायाँ बायाँ धेरै परेको कुरा मलाई एकदमै गाह्रो भयो। मैले लोकसेवा आयोगको तयारी गर्न पनि पाएन। अनि घरको काम मलाई भनेरै छुट्याइन्छ, म केही भन्न पनि सक्दिनँ। श्रीमानलाई सबै कुरा थाहा छ यो बारेमा, श्रीमान केही बोल्न पनि सक्दैन। म बोलौँ भने म एकदमै नराम्रो हुने सम्भावना देख्छु। म एकदम भित्रभित्रै भित्रभित्रै फ्रस्ट्रेट भएको छु। मलाई घरभित्र छिर्न पनि मन लाग्दैन, मलाई जान पनि मन लाग्दैन। बिहे नै मेरो लागि सबैभन्दा ठुलो ब्लन्डर भएर निक्लेको छ। म यो सम्बन्धबाट निक्लिन पनि सक्दिनँ, म यो सम्बन्धमा बसिरहनको लागि आधार पनि छैन। मेरो भविष्य एकदम अन्यलमा देख्छु म। मलाई पढ्ने मात्रै वातावरण मिलाइदिएदेखि मैले त्यत्रो परिवारको खर्च त आफै धानिराखेको छु भने म गर्थेँ होला, तर म के गरौँ, मलाई एकदमै गाह्रो भएको छ भन्नुभयो क्या। लास्टवाला म्यासेज मैले यही नै पढेको थिएँ। सबै यस्तै खालका म्यासेजहरू छन्। सबैजना कोही पढ्दै गरेका केटीहरूको बिहे भएको छ, उनीहरूले पढ्ने समय पाएका छैनन्, घरकै काम यताउता, अनि सीमित आम्दानी भएका मान्छेहरूको घरमा चाहिँ यो सबै चिज भइरहेछ। घरमा सदस्यहरू पनि हुनुहुन्छ जो फुर्सदिला हुनुहुन्छ, तर पनि बुहारी देखेपछि उहाँहरूले घरको काम चाहिँ बुहारीकै जिम्मामा लगाइदिइरहनु भएको छ अरे कि। यस्तो सफोकेसनवाला परिस्थितिमा भएको धेरै दिदीबहिनीहरूले मलाई म्यासेज गर्नुभयो। मेरा कन्टेन्टहरू यस्तै खालका हुन्छन् रिल्सहरूमा। अब म यो कन्टेन्टमा काम गर्दा गर्दा म पनि डार्क साइडलाई देखाउँदा देखाउँदा मन थाकिसकेको स्थिति छ कि परिवर्तन हुँदैन कि केही गरे पनि हुँदैन। तर बरु हामी जति पनि कामकाजी महिलाहरू छौँ, जति अगाडि बढ्न चाहने महिलाहरू छौँ, आफ्नो प्वाखमा विश्वास गर्ने महिलाहरू छौँ, बरु हामीले यस्तो खालको भिडियोजहरूमा कमेन्ट गर्दै गयौँ भने यो समस्याबाट समाधान गर्नलाई के गर्ने त, के गर्ने त? त्यो घरमा बिहे पनि भएको छ, सबै त्यो घरका परिवारको सबैको खर्च पनि उसले उठाउनु परेको छ, एउटा बुहारीले है, घर पनि धान्नु परेको छ, घरको सारा काम पनि उसकै टाउकोमा ल्याइन्छ। कतिको उनीहरूले आफ्नो अगाडि पढ्न पनि पाउँदैनन्। जागिर खाँदै गर्छु, आफै पढ्छु, आफै कमाएर पढ्छु भन्दाखेरि पनि उनीहरूलाई सब घर परिवारको भार थाम्नु परेको अवस्थामा कतिको पढाइ छुटिरहेछ, कतिको एकदमै अगाडि पढ्नको लागि वातावरण मिलिरहेको छैन, कति केटी मान्छेहरूले सबै कमाएर आफै पाल्नुपर्ने स्थिति छ है, कति केटी मान्छेहरू सम्भावना भएर पनि अगाडि बढ्न सकेका छैनन्। कारण यति मात्रै हो कि उनीहरूले मेसिन जसरी खटिनु पर्यो, उनीहरूको पनि शरीर हो, उनीहरू शरीरले थाक्न कहिले पनि पाउँदैनन्, तर यहाँबाट थाकिसके कि त्यस्ता दिदीबहिनीहरूलाई हामी दिदीबहिनीहरूले के सल्लाह सुझाव दिन सक्छौँ, त्यस्ता समस्याहरूको समाधान के हुन सक्छ? यदि तपाईँहरूले यो भ्लग हेर्नुभयो भने प्लिज लेखिदिनु होला है। मलाई कस्तो दिक्क लाग्यो कि, साँच्चीकै दिक्क लाग्छ कि मलाई मेरो यस्तै मात्रै कन्टेन्टहरू आउँछन् है। म कति कोसिस गर्छु मेरो भिडियोजहरूबाट यति धेरै घृणा, यति धेरै चिजहरू मेरो लागि आउँछ, तैपनि मैले ती सब चिजलाई इग्नोर गरेर मैले कोसिस चाहिँ गरिरहेको छु, तर मेरो कोसिस चाहिँ पर्याप्त भइरहेको छैन। हामीले एकअर्कालाई हातेमालो गर्नुपर्छ जस्तो लाग्यो कि। मैले मेरो भिडियोबाट देखाउने म्यासेज मेरो आफ्नो सोचको उपज भयो होइन, मैले यस्तो गर्दा ठिक होला भनेर एउटा देखाउने छुट्टै कुरा हो, तर हामी धेरै दिमागहरू भयो भने त हरेक मान्छेको त फरक फरक धारणा हुन्छ नि त। यस्तो विषयमा यदि तपाईँ त्यो मान्छेको, त्यो केटीको ठाउँमा भएको भए तपाईँहरू के गर्नुहुन्थ्यो, कृपया कमेन्ट गरिदिनु होला। हामी एकअर्कालाई पुल गरौँ है, हामी एकअर्कालाई पुल गरौँ। सेयरिङ is केयरिङको अभियान यहाँ पनि चलाउँ। तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ यो विषयमा, गर्नु पनि होला। म रिल्स पनि बनाउँछु यो विषयमा। मलाई एकदमै नराम्रो लाग्यो, म आधा घन्टा जति एकदम स्याड भएर बसेको छु क्या। समस्याको समाधानै छ, श्रीमानले कामै गर्दैन, श्रीमानलाई काम लगाउने अथवा सहयोग माग्ने हो भने सासु ससुरासँग बसेको भए श्रीमानले काम गर्यो भने छुट्टै, त्यो श्रीमानले गरेको कामले नै छुट्टै तनाव टेन्सन क्रिएट हुन्छ घरमा। अनि सबैजना उपरखुट्टी लाएर एउटै बुहारीकै टाउकोमा हरेक चिज हुँदाखेरि अब बुहारीको फेरि उमेरले पनि प्रभाव पार्छ। अब कलिलो मान्छेहरूको मस्तिष्क कलिलो हुन्छ, उनीहरूले माइतीमा त्यस्तो खालको प्र्याक्टिस गरेकै हुँदैन। एक्कासी यो सबै भइरहँदाखेरि र हरेकचोटि बुहारीहरूसँग वितृष्णा देखाउँदा, बिखुसी भइरहँदा उनीहरूको मानसिक स्वास्थ्यमा चाहिँ साह्रै असर परेको मैले भेटेको छु। त्यसैले हामी सबैजना मिलेर एकअर्कालाई लिफ्ट गरौँ, अपलिफ्ट गरौँ। तपाईँहरूलाई के लाग्छ, यसमा हामीले के गर्न सक्छौँ, कसरी हामीले यो समस्यालाई चाहिँ स्मार्टली डिल गर्न सक्छौँ, तपाईँहरूलाई मनमा लागेको कुरा कमेन्टमा छोडिदिनु होला है त।
1 hour later.
सासूलाई के भएको छ र?
खै टाउको दुख्यो, भोमिट आउला जस्तो भयो मान्छ। टोपी मोजा लगा भने लाउँदैन, फिलिङ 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 हिँड्छ। माम खानु ल्याएको छु बल्ल बल्ल पकाएर। तिमी खाँदैछौ नि?
अँ, खाँदैछु।
मेरो छोरीले त खान्न भनेको थियो अघिसम्म, फेरि अहिले त लुसुक्क आएर खाँदै रहेछ। के भयो भन्दा मलाई बताउँदा नि बताएन।
के भयो? खाऊ। बिबो होमवर्क गरिरहेको छिन्। वात्सल्यलाई चाहिँ आज अलिकति बिसन्चो होला जस्तो गरिराखेको छ कि। अनि आज चाहिँ धेरै बिरामी हुन्थ्यो नि त ऊ, अनि यसपालि भएको थिएन, एकदमै तनाव भइरहेछ क्या मलाई। त्यसै गरी रिङ्गाटा लाग्न थाल्यो होइन, भित्रभित्रै हुन्छ नि काइन्ड अफ। अनि अहिले चाहिँ ऊ सुतिसक्यो। अब मेरो छोरो एकदम खतरा बहादुर भइसक्यो भन्ने सोचिरहेको थिएँ होइन, सायद उसको इम्युनिटी पावर लड्दैछ होला। तर उसलाई केही भयो भने मलाई एकदमै तनाव हुन्छ क्या भित्रभित्रै हुन चाहिँ।